नमस्कार दर्शकहरू, स्वागत छ तपाईँलाई खोज तलासमा। आज पनि जेन्जी अभियान्ता भनिनेहरू सडकमा उत्रिनु भएको छ।
उपस्थित सम्पूर्ण महानुभाव, पत्रकार मित्रहरू, फेरि यो देशमा लगभग 76 जना शहीद र हजारौँ घाइते भएका थिए।
तपाईँहरूलाई हेर्न सक्नुहुन्छ।
त्यही आन्दोलनको निरन्तरता स्वरूप त्यही आन्दोलनबाट केही पीडित आमा बुवा तथा दाजुभाइहरू आज यहाँ उपस्थित हुनुभएको छ। लगायत अन्य मुद्दाहरूमा पनि पीडित आमा बुवा तथा दाजुभाइहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको आवाजलाई, उहाँहरूको एउटा समस्यालाई चाहिँ राष्ट्रिय स्तरमा पुर्याउनको लागि हामीले आज यो पत्रकार सम्मेलन गरेका हौँ। यस पत्रकार सम्मेलनमा उहाँहरूले आफ्ना समस्याहरू, जुन चाहिँ कोही सडक दुर्घटनाबाट, कोही चाहिँ जेन्जी आन्दोलनमा सहभागी भएकै आधारमा चाहिँ अहिले कति हाम्रा साथीभाइहरू, जेन्जी भाइहरू चाहिँ यो हाम्रो जेलमा हुनुहुन्छ, उहाँहरूको मुक्तिका लागि आवाज उठाउनको लागि आउँदै हुनुहुन्छ। एउटा निःशुल्क स्वास्थ्य सेवा पाउने एउटा पूर्वाग्रही युक्त ढङ्गले चाहिँ न्याय सम्पादन हुनुपर्ने ठाउँमा आज पनि फेरि न्याय माग्नको लागि माइतीघर मण्डलामा आउनुपर्ने अवस्था सिर्जना भएको छ, जुन चाहिँ जेन्जी आन्दोलनको मर्म र भावना विपरीत भएको छ। र त्यो न्यायलाई पूर्वाग्रही मुक्त बनाउनको लागि आज फेरि माइतीघर मण्डलाबाट यो आवाज उठाउनुभन्दा पनि न्याय पूर्ण रूपमा, निष्पक्ष रूपमा चाहिँ अदालती प्रक्रियाबाट पाउनुपर्ने ठाउँमा फेरि पनि हामी माइतीघर मण्डलामा यो आवाजलाई सशक्त बनाउनका लागि उभिएका छौँ। अब हामीले यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नुभन्दा पहिला गर्न जाँदाखेरि स्वागत मन्तव्यको लागि चाहिँ सहसंयोजक राष्ट्रिय जेन्जी नागरिक अभियानका सहसंयोजक अजय सोडारीज्यूलाई चाहिँ आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्दछु।
बनाउनु भएको छ। आज यहाँ के अरे महिला हिंसा, जातीय उत्पीडन, जेन्जी बन्दी रिहाई भाइ बहिनीहरूले बलिदान दिनु परेको हो। म अहिलेका सरकारलाई भन्न चाहन्छु र अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहलाई भन्न चाहन्छु, तपाईँका मन्त्रीहरू, तपाईँका सचिवहरू, तपाईँका कर्मचारीहरू, तपाईँका सांसदहरू माइतीघरमा कतिचोटि पठाउनु भयो? माइतीघरमा नेपाली जनता रोइरहेको छ कि उनीहरू किन माइतीघरमा आइरहेका छन्, किन उनीहरू माइतीघरमा न्यायको भिख मागिरहेका छन्? कसले हेपेको हो, कसले चेपेको हो, कसले अन्याय गरिरहेको छ, कसले लुटिरहेको छ, कसले न्याय दिइरहेको छैन, को सत्ता र शक्तिको पहुँचमा उम्किरहेको छ? यो विषयमा तपाईँले सुन्नु पर्दैन, बोल्नु पर्दैन।